Hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बवाल पारमा फिट एन्ड फाइन छु। अनि त्यसपछि आजको भिडियो के को बारेमा छ भनेर त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला भन्दै आजको भ्लग फेरि पनि स्टार्ट हान्दैछु। सो अहिले चाहिँ लगभग 4 बजेर 44 मिनट गइसकेको छ र म चाहिँ भर्खर क्लासबाट पनि यता रुमतिर आइसकेँ। अनि रुममा आइसकेपछि चाहिँ एउटा सानो इन्फर्मेसन टाइपको भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। सो त्यही नै हो। अनि त्यसपछि यसो बाहिरतिर गएर भिडियो बनाउँ भनेर सोचिरहेको थिएँ। आज चाहिँ लेट सी पानी परिरहेछ है। अनि पानी पऱ्यो नि तर मौसम चाहिँ ओभरै दामी भइरहेछ है। ट्याक्क देख्न सक्नुहुन्छ पुरा क्लियर टाइपको क्या, पानी परे पनि ओभर छैन त, छ है नि त। यहाँ पानी परेको चाहिँ त आकाशतिरबाट देख्छ होला। सो तर मेरो क्यामेराबाट चाहिँ त्यति साह्रो क्याप्चर भएन, किन भन्दाखेरि चाहिँ मेरो क्यामेरा त्यस्तो बवाल छैन। सो क्यामेरा जस्तो सुकै होस्, क्यामेराले केही पनि कुरा म्याटर गर्दैन भन्दाखेरि क्वालिटी चाहिँ म्याटर गर्छ होइन। सो त्यही नै हो। अनि त्यसपछि आजको भिडियो चाहिँ के को बारेमा बनाउँदैछु भन्दाखेरि चाहिँ होइन, फाइनली मेरो चाहिँ युट्युब च्यानलको गुगल एडसेन्स पिन पनि आइसकेको छ। सो गुगल एडसेन्स पिन पनि आइसकेको छ। अनि त्यसपछि कतिपय मान्छेहरूलाई चाहिँ के कुरा चाहिँ थाहा रहन्छ भन्दाखेरि चाहिँ यो युट्युबको गुगल एडसेन्स पिन चाहिँ कति बेला एप्लाई गर्ने र कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ कतिपय मेरो भ्युवर्सहरूलाई चाहिँ थाहा रहन्छ। सो त्यही भएर चाहिँ म आज यो विषयवस्तुलाई लिएर चाहिँ हल्का छलफल गर्न गइरहेको छु। सो होइन, म चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ अब कसरी आउँछ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा त आफ्नो युट्युब च्यानल बनाउनु पर्ने हुन्छ। सो युट्युब च्यानल बनाइसकेपछि चाहिँ आफूले युट्युब च्यानल क्रिएट गरिसकेपछि चाहिँ आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी कम्प्लिट गरिसकेपछि चाहिँ युट्युब भनेपछि युट्युब च्यानल चाहिँ मोनिटाइज हुन सुरु हुन्छ। युट्युब च्यानल मोनिटाइज सुरु भइसकेपछि चाहिँ हामीले युट्युब च्यानल मोनिटाइज गरिसकेपछि युट्युब च्यानलमा आफ्नो युट्युब च्यानलको गुगल एडसेन्स अकाउन्टमा चाहिँ कम्तीमा पनि मिनिमम $10 भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यो जुन चिज देखिराख्नु भएको छ यो गुगल एडसेन्स पिन चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। सो कति मान्छेहरूलाई चाहिँ के थाहा हुँदैन नि त होइन, अब सुरु सुरुमा युट्युब जर्नी स्टार्ट गरेको मान्छेहरूलाई चाहिँ सो थाहा नहुनु पनि सक्छ। त्यही भएर चाहिँ मैले यस भिडियो मार्फत भन्दैछु। र कति मान्छेहरूलाई चाहिँ यो गुगल एडसेन्स पिन कसरी आउँछ के हुन्छ भनेर जान्न धेरै उत्सुकताहरू बढिरहेको हुन्छ। सो त्यही नै हो, मलाई पनि सुरु सुरुमा चाहिँ थाहा थिएन। अनि त्यसपछि पछि पछि म आफूले नै अब सोसियल मिडिया भनेको त निकै पावरफुल चिज हो नि त। अनि त्यसपछि मैले चाहिँ अब आफूलाई पनि केही थाहा थिएन होइन, यस्तै त हो नि, अब तपाईँहरू जस्तो हो म पनि। अब सुरु सुरुमा त अब खासै भाइरल त होइन, हल्का जे भए पनि मेरो युट्युब च्यानल चाहिँ मैले मोनिटाइज गर्न चाहिँ सफल भइसकेको छु। त्यही नै हो। अनि त्यसपछि मैले चाहिँ अब युट्युबतिर अरू अरूले हालेको भिडियोहरू हेरेँ, अनि त्यसपछि यताउता गरेँ, त्यही भएर चाहिँ अब मोनिटाइज गराउन मैले सफल भएँ। सो फाइनल्ली अनि त्यसपछि मेरो गुगलको एडसेन्स पिन पनि आइसकेको छ होइन। ट्याक्क एडसेन्स पिन आउँदाखेरि चाहिँ अब जो कोही पनि युट्युबरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लास्टै नै खुसी लाग्छ। सो मलाई पनि खुसी नै लागेको थियो। अनि त्यसपछि मैले युट्युबको पिन चाहिँ अनबक्सिङ गरेको भिडियो देखाउँछु है त। ल तपाईँले युट्युबको पिन आएको थियो, अनि त्यसपछि गुगल एडसेन्स पिनभित्र कस्तो हुँदो रहेछ भनेर चाहिँ अब चाहिँ अनबक्सिङ गरेको भिडियो हेरौँ है त। ल एकचोटि। सो अनबक्सिङ गरेको भिडियो त हेरि नै हाल्नु भयो होला। अनि त्यसपछि मैले चाहिँ भित्र कस्तो हुन्छ भनेर पनि अब म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ फाइनली गुगल एडसेन्स पिन हो। अनि त्यसपछि यसको भित्र चाहिँ कस्तो हुन्छ भनेर देखाउन चाहन्छु। अनि त्यसपछि चाहिँ मैले यो गुगल एडसेन्स पिन एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा छुटाउनै नहुने महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूको एड्रेस, फोन नम्बर र पोस्टल कोड चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन। यो सबै चाहिँ तपाईँहरूले एकदम राम्रो तरिकाले, प्रपर तरिकाले चाहिँ मिलाउनु भएको छ भने तपाईँहरूको गुगल एडसेन्स पिन चाहिँ एप्लाई गरिसकेपछि चाहिँ कतै हराउँदा पनि हराउँदैन र तपाईँहरूले दिनुभएको लोकेसनमा सजिलैसँग आउँछ। फाइनली मेरो चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ लगभग 15 दिनभित्रमा चाहिँ आइसकेको थियो र मैले रिसिभ गर्ने टाइम नभएको कारणले गर्दा मैले रिसिभ चाहिँ लगभग 25 दिनतिर गरेँ होला। हल्का मेरो काम त्यस्तै त्यस्तै परेर चाहिँ मैले यो गुगल एडसेन्स पिन चाहिँ मैले लिन जान पाएको थिइनँ। सो गुगल एडसेन्स पिनमा चाहिँ हल्का मेरो नाम चाहिँ मिस्टेक भएर आएको छ होइन टपमा, तर नेपाली नागरिकताबाट मैले नेपाली र इङ्ग्लिस दुईवटा नागरिकता एप्लाई गर्दाखेरि चाहिँ अब यो नेपालीबाट बसेको थियो मेरो चाहिँ। सो त्यही भएर चाहिँ हो। र यो भित्र चाहिँ के हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। सो अब यसमा चाहिँ 6 डिजिटको नम्बरहरू हुन्छ। सो त्यो नम्बर चाहिँ इम्पोर्टेन्ट हो र तपाईँहरूलाई अब म ट्याक्क देखाउँछु। ल ट्याक्क गरिसकेपछि चाहिँ यो भित्र चाहिँ यहाँतिर चाहिँ यसको एक साइडमा चाहिँ पुरा pin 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 भनेर टोटल्ली पिनै पिन लेखेको हुन्छ। अनि त्यसपछि ट्याक्कै यता चाहिँ मेरो यो चाहिँ गुगल एडसेन्सको नम्बर हो। अनि त्यसपछि यहाँतिर चाहिँ कसरी एप्लाई गर्ने भनेर चाहिँ यो एड्रेसहरू सबै चाहिँ ट्याक्क मिलाएर उतैबाट देख्ने तरिकाले गरेको छ। खासै हुन त केही पनि हुँदैन, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट कार्ड हो नि त। इम्पोर्टेन्ट कार्ड पैसा झिक्नको लागि चाहिँ आवश्यकता हुन्छ। सो त्यही नै हो, तपाईँहरू पनि मिहिनेत गर्दै हुनुहुन्छ, युट्युबमा भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ अब त्यस्तो आत्तिनु पर्दैन। सो 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ तपाईँहरूको फाइनली युट्युब च्यानल मोनिटाइज पनि हुन्छ। अनि त्यसपछि $10 कम्प्लिट गरिसक्नु भएपछि चाहिँ तपाईँहरूले गुगल एडसेन्स पिन एप्लाई गर्न पाउनुहुन्छ र तपाईँहरूले दिएको लोकेसनमा नै एडसेन्स पिन आउँछ। सो अब यतातिरको भ्यूहरू देखाइहालेँ, अब यता साइडतिरको देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ जहिले पनि भिडियोहरू चाहिँ यतैबाट बनाउँछु, किन भन्दाखेरि चाहिँ अब बाहिरतिर जानलाई त पानी परिरहेको छ, त्यही भएर अब रुमबाट बनाऊँ भन्दाखेरि रुममा पनि कस्ताले औडा टाइपको लाग्दैन क्या है। किन भन्दाखेरि चाहिँ रुममा चाहिँ अब लाइटिङ साइटिङको व्यवस्था त्यस्तै खालको हुन्छ नि त अलि, त्यही भएर चाहिँ हल्का अल्छी अल्छी टाइपको भन्दा पनि कस्तो कस्तो हुन्छ, आफूलाई गाह्रो गाह्रो टाइपको है। सो भ्यू चाहिँ ओभरै दामी देखिन्छ क्या, किन होला त यस्तो। सो यता परतिर चाहिँ नयाँ बस पार्क बनाइरहेको छ क्या, बस पार्क। अनि त्यसपछि हल्का यति खनिसकेपछि चाहिँ त्यहाँतिर चाहिँ एकदमै हिलो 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 भएको छ, त्यही भएर गाडीहरूलाई नै आउन ओभरै गाह्रो भइरह होला। सो त्यही नै हो। अनि त्यसपछि केही अब तपाईँहरू पनि अब सानसानो युट्युबरहरू हुनुहुन्छ भने चाहिँ, अब म जस्तै युट्युबरहरू हुनुहुन्छ भने चाहिँ एकदम सबैले साथ सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ र तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ केही पनि हुँदैन क्या। अब कसैले भिडियो हेर्दैन, कन्टेन्ट बनाइयो भने त अब के छ र होइन, अब साथ सपोर्टै पाइएन भने त अब यो युट्युब च्यानल भनेको यो त अब लथालिङ्ग हुने हो, भ्युवर्स बिना त यो युट्युबर युट्युबको केही कामै छैन क्या। सो त्यही नै हो, मलाई पनि धेरै त होइन, हल्का फुल्का मान्छेहरूले माया गरिदिनु हुन्छ, जति त्यति नै भए पनि म खुसी नै छु। सो त्यही नै हो। अब यो एडसेन्स पिन सम्बन्धी चाहिँ तपाईँहरू अब केही कुराहरू थाहा छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मलाई पनि खासै त थाहा छैन, जति थाहा छ त्यही पनि म तपाईँहरूलाई त्यो चाहिँ भन्नेवालामा छु। त्यही नै हो। अब आजको भिडियो यतैतिर यो कस्तो साउन्ड आइरहेछ, फोनमा पनि लगभग साउन्ड आइरहेछ होला। सो आजको भिडियो लगभग लगभग यतैतिर इन्ड गर्न चाहन्छु र नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। तर भोलि चाहिँ शनिबार हो, शनिबारको चाहिँ भ्लग ओभरै राम्रो आउनेवाला छ। Thank you for watching this video, like comment share and subscribe गर्न नबिर्सिनु भन्दै आजको भिडियो लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।